एनआरएनमा चाहिँ अहिले एकदमै स्ट्रङ मुभ चलिरहेको छ। सो यस्तो अवस्थामा चाहिँ हामीले यो स्टकलाई बाइङ गर्दा हामीलाई प्रफिट हुन्छ कि हुँदैन त्यसको बारेमा चाहिँ म भिडियोको अन्तिममा भन्ने नै छु र त्योभन्दा अगाडि चाहिँ हामी यो स्टकको चाहिँ प्राइस एक्सन एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टलाई हेर्ने हो भने कन्टिन्यू रूपमा चाहिँ हायर हायर र हायर लो बनाउँदै गइरहेको छ भने अहिले पनि यसले चाहिँ आफ्नो यो रिसेन्ट हाईलाई चाहिँ ब्रेकआउट गरिसकेको छ भने फेरि पनि हायर हाई बनाएको छ र प्राइस चाहिँ निरन्तर रूपमा यो आफ्नो टार्गेटतिर गइरहेको छ। यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने प्राइसले चाहिँ 1651को लेभलमा रहेको आफ्नो अल टाइम हाईको रेजिस्टेन्सलाई ब्रेकआउट गरिसकेको छ भने त्यसपछि चाहिँ प्राइस बढ्न सुरु गरेको छ। र यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने अहिले चाहिँ यो पहिलेको रेजिस्टेन्स चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ भने यसमा चाहिँ 1366को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिर अथवा यो ब्रेकआउटमा इन्ट्री गर्नुभएको छ भने तपाईँहरूले चाहिँ अहिलेको समयमा यो स्टकलाई सेल गर्ने भन्दा पनि यसमा मोमेन्टम आउन्जेलसम्म चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ। र अहिले हेर्ने हो भने प्राइसले चाहिँ आफ्नो अल टाइम हाईको यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर गइसकेकाले चाहिँ यो स्टकमा चाहिँ बाइङका लागि कुनै पनि राम्रो एरिया छैन र यस्तो अवस्थामा यो स्टकलाई बाइङ गर्ने एउटै विकल्प हुन्छ। यदि प्राइस चाहिँ यो लेभलबाट झर्दै आएर चाहिँ यो हाम्रो पहिलेको रेजिस्टेन्सको जोन जुन चाहिँ अहिले सपोर्टको रूपमा काम गरिरहेको छ यो लेभलमा प्राइस आउँछ भने त्यसपछि मात्रै यो स्टकमा बाइङका लागि हेर्न सकिने हुन्छ भने यो जोन बाहेक यो स्टकमा अहिले कुनै पनि किसिमको इन्ट्री चाहिँ रिस्की रहेको देखिन्छ। यदि प्राइसले चाहिँ यहाँबाट झरेर आएर यो सपोर्टको जोनसम्म आउँछ भने त्यसपछि यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ र यो स्टकमा टार्गेट भनेको यो 2300को लेभलमा हुनेछ।